नमस्ते, हाइवे अपडेट लिएर म तपाईँहरूसँग फेरि उपस्थित भएको छु। यहाँहरूलाई जानकारी गराउँ, राष्ट्रिय राजमार्ग 10 अहिले अवरुद्ध बनेको छ। बागपुल अनि सेवकको माझमा, सेवक मन्दिरको नजिकमा मध्यराति 12 बजे जुन ठुलो पहिरो झरेको कारण राष्ट्रिय राजमार्ग 10 बन्द छ भने अहिलेको लेटेस्ट अपडेट तपाईँहरूलाई दिन पर्दा राष्ट्रिय राजमार्ग 10 खोल्न आज दिनैभरि समय लाग्ने बताइएको छ। कालेबुङमा रहेका, सिक्किममा रहेका जति पनि यात्रीहरू छन्, जति मानिसहरू छन्, वैकल्पिक मार्ग अपनाउनु नै अहिले उचित रहेको छ। अहिले बागपुलदेखिको जाम यता सिक्किमतर्फको जाम कालीझोडा क्रस गरिसकेको छ भने उता सेवक पार गरिसकेको छ। यहाँहरूलाई बताउँ, जुन बिहान हामीले अपडेट गरेका थियौँ त्यहाँ एउटा ठुलो ढुङ्गा रहेको थियो, त्यो ढुङ्गा फोर्न बाँकी थियो, जसलाई 11देखि 12 बजेभित्र ढुङ्गा फोरेर यातायात सुचारू गर्ने बताइएको थियो। तर अहिले हालैको जुन जानकारी अनुसार जुन मसिन छ फोड्दै गरेको एउटा पोकलाइन मसिन, त्यो खराब भएको छ। अब अर्को मसिन आउनलाई सिलगढीबाट त्यो मसिन आउँदा समय लाग्नेछ र मिनिमम पनि 4-5 घन्टा समय लाग्ने भएको छ त्यो ठुलो ढुङ्गा तोड्नलाई। अनि जति पनि अहिले कालीझोडादेखि अघि रहेका कालेबुङतर्फ रहेका वाहनहरू छ, ती सम्पूर्ण वाहनहरूलाई वैकल्पिक मार्ग 27 माइल भएर समथार हुँदै चारखोलको बाटो भएर राष्ट्रिय राजमार्ग 717 ए अपनाउनु पर्ने यहाँ उचित देखिन्छ। सिधै ओत्लाबाडीबाट गजलडुबाको बाटो भएर सिलगढी जान सकिन्छ। अनि जति पनि पेसोक भएर जाने गाडीहरू दार्जिलिङ भएर खरसाङ भएर जान सकिन्छ। राष्ट्रिय राजमार्ग 10मा अहिले आउनु भनेको बागपुलसम्म पनि धेरै जाम भएको कारणले यस मार्गमा अहिले नआउनु नै उचित रहन्छ। अहिले हामी धेरै मानिसहरूसित कुराकानी गऱ्यौँ। 3 बजीको 1 बजीको फ्लाइटको टिकटहरू रहेको छ। ठीक है मैडम, आप कहाँ जा रहे हैं?
मैं जा रही हूँ नोएडा।
कहाँ से आ रहे हैं आप?
हम आ रहे हैं यहाँ से ये कालिम्पोंग से।
कालिम्पोंग से। तो अभी ये रोड तो बंद है, क्या करेंगे आप?
हाँ, अभी देखते हैं क्या करते हैं, हस्बैंड बताएंगे। हाँ।
और 4-5 घंटा लगेगा बोल रहे हैं।
हाँ, मेरा 3:30 बजे का फ़्लाइट है।
3:30 बजे का।
हाँ, 3:30 बजे का फ़्लाइट है हमारा।
तो अभी तो 11 बज चुका है।
हाँ, 11 बज चुके हैं, देखते हैं क्या करते हैं अभी मतलब।
हाँ, तो NH10 के जो ये आप लोग जो ट्रैवल करते हो ना, ये सिचुएसन आता है तो कैसे क्या फील करते हो आप लोग?
देखो, अगर निकल पाते तो चले जाते हैं, नहीं तो फिर फ्लाइट मिस हो जाती है।
कोई अल्टरनेटिव रोड सोचे नहीं?
अल्टरनेट सोच रहे हैं, अभी हस्बैंड बताएंगे, अभी हस्बैंड आगे तक गए हैं देखने के लिए।
क्या नाम है आपका?
मेरा नाम संजना सिंह।
र अहिले नै तत्कालै कालेबुङबाट ट्राभल गरिरहेका मानिसहरू सिधै वैकल्पिक मार्ग भएर नै जान सके असल हुन सक्नेछ, किनभने राष्ट्रिय राजमार्ग 10 अवरुद्ध बनेको छ। काली मन्दिर छेउको शिव मन्दिर छेउमै आज राति करिब 12 बजे ठुलो पहिरो झरेर बाटो बन्द भएको हो। अनि त्यसलाई पहिरो पन्साउने काम सम्बन्धित विभागबाट भइरहेको थियो। अनि हठात एउटा ठुलो मसिन बिग्रनको कारणले सिलगढीबाट मसिन आउँदैछ अनि त्यो ढुङ्गा फोरेर फेरि यातायात सुचारू गरिनेछ। राष्ट्रिय राजमार्ग 10 अहिले कालीझोडासम्म जाम रहेको छ बागपुलदेखि। अनि बागपुल भएर डुवर्सगामी रोड खुल्लै रहे तापनि जुन यो बिचमा वान वे मार्ग हुँदा कतिवटा गाडीहरू आउजाउ गर्दा डबल लाइन हुनाले गर्दा धेरै जामको समस्या यहाँ सृजना हुने गर्छ। यसोसले कालेबुङमा अहिले ठिक अहिले 11 बजिरहेको छ भने यहाँबाट कालेबुङबाट निस्कने जति पनि वाहनहरू छ वैकल्पिक मार्ग भएरै अपनाउन नै बेस्ट रहन्छ भने यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। अहिले यो जाम हेर्नु हुँदैछ तपाईँले, कालीझोडा पार गरिसकेको छ अनि सेवकतर्फको जाम सेवक पुगिसकेको छ, नागिसकेको छ भन्ने जानकारी छ। अब बिस्तारै बागपुलपट्टिबाट आउने वाहनहरूमा पनि जाम सृजना हुने गरिन्छ। अहिले हालैमा हामीले जानकारी लिएअनुसार मसिन बिग्रिएको छ, ढुङ्गा फोर्ने मसिन, जुन मसिन सिलगढीबाट आएपछि मात्र पहिरो सोर्ने अनि सम्पूर्ण रूपले यातायात सुचारू हुने जानकारी गराइएको छ।